यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूज्यन्ते सर्वास्तत्राफला क्रिया। जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताले निवास गर्दछन् र जहाँ नारीहरूको पूजा र सम्मान हुँदैन त्यहाँ गरिएका असल कर्म पनि निष्फल हुन जान्छन् भन्ने मानव समाजको दृष्टान्तसँग सँगै पूजा के को गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने विषयमा समाज विभक्त बन्दैछ वा बनाइँदैछ। यसैको चिरफार आज गर्नुपर्नेछ। नारी लिङ्ग मात्र होइन, समग्र समाज पनि हो, जो उत्पादन, वितरण र व्यवस्थापन पनि हो, जसले कर्तव्य, दायित्व र अधिकारलाई संयोजित रूपमा ग्रहण गर्छ, नेतृत्व गर्छ र सोही अनुरूपको व्यवहारमा उतार्छ, त्यो नारी हो। त्यो मान्छे मानव बन्छ जसले सम्मान खोजेर होइन, दिएर मात्र लिन्छ। पुरुष र नारी फरक होइनन्, मात्र प्राकृतिक संरचनाको हिसाबले लैङ्गिक र स्वभावको अवस्थितिका कारण केही फरक छ। यिनी एक अर्काको स्वामित्व र एकत्व बिना न बाँच्न सक्छन्, न रम्न, न अस्तित्वको नै रक्षा गर्न सक्छन्। त्यसैले प्राकृतिक रूपमा पुरुष नारी भनेर छुट्याइए पनि सामाजिक रूपमा नारी पुरुष भनिरहनु पर्ने र त्यसलाई संरचनात्मक रूपमा विभाजन गरिरहनु पर्ने कुनै दर्शन र व्यवहारिक पक्ष भेटिँदैन। आज नेपाली समाज सिङ्गो राज्य व्यवस्था संवैधानिक नियम बनाएर नै बाबुआमा बीच, श्रीमान श्रीमती बीच, दाजु बहिनी बीचको कर्तव्य र दायित्वको संस्कार सिकाउने भन्दा पनि विखण्डन, आरोप प्रत्यारोप, गाली गलौज र आलोचनाको अधिकारको वकालत र दृष्टिकोणले हाम्रो समाज ध्वस्त बन्दैछ। महिला अधिकारका नाममा सासु बुहारी नन्दा आमाजुलाई लडाएर सुसंस्कृत समाज खोजिँदैछ। पुरुषको नाममा पुरुषत्व नभएकाहरूले नारीका नाममा नारीत्व नभएकाहरूलाई उचाल पछाल गर्दा र केही परम्परागत अनुसरणको नाममा ढोङ्गे क्रियाकलापका कारण मानव जीवनका एक रथका दुई पाङ्ग्रा भनिने नारी पुरुष बीच ठुलो विभेदको खाडल बन्दै गइरहेको छ, जो अनिश्चित र अल्पकालीन पश्चिमी समाजको भौतिक विकासलाई आधार बनाई पूर्वीय समाजलाई दिग्भ्रमित बनाउँदै स्वार्थ समूहहरूको ललिपपमा वा समृद्ध व्यक्ति र समाज होइन, धनी व्यक्ति र धनी समाज निर्माण गर्ने होडबाजीमा हाम्रो सनातन संस्कृति र सभ्यतामा आधारित समाजलाई कता लगिँदैछ। नारी र नारीत्व सुन्दरता, विलासिता र भोग विलासको साधन मात्र होइन, विशाल ऊर्जा, शक्ति, विश्वास, सकारात्मकता, धैर्यता र इमान्दारिताको प्राकृतिक उत्प्रेरणा पनि हो भन्ने कुरा सिङ्गो नारी जगतभित्र मात्र होइन, आफ्नै सारथी पुरुष जगतभित्र पनि बुझाउने पहिलो कर्तव्य तिनै नारीको हो र हुनुपर्छ। जहाँ प्रतिस्पर्धाको रूपमा होइन, समन्वयको भूमिकामा नारीत्वको अस्तित्व हाम्रो समाजमा हिजो थियो, आज छ र भोलि पनि हुनुपर्छ। त्यसका लागि पुरुष र पुरुषत्वको घमण्डको घुम्टो खोलेर पुरुष वर्गको सुसंस्कृत समाज निर्माणका लागि साथ र सहयोग अनिवार्य छ र हुनुपर्छ। नारी दिवसको मङ्गलमय शुभकामना।